भारतले लगाएको अघोषित नाकाबन्दी यता आपूर्तिमा आएको असहजतासँगै वितरण प्रणाली समेत खलबलिएपछि ग्यासका हजारौं उपभोक्ता अभावमै जीवन निर्वाह गर्न बाध्य भएका छन्। नाका सहज बनेको लामो समय भए पनि पर्याप्त आपूर्ति र वितरणमा पारदर्शिता नहुँदा सर्वसाधारणले अझै अभाव झेल्नु परेको छ।
जिल्लामा ग्यास आएछ नआएको होइन, अलिकति प्रशासनले त्यसलाई चाहिँ डिलरहरूलाई नियन्त्रण गरिदिएमा उपभोक्ताहरूले सहज तरिकासित ग्यास पाउन सक्थे भन्ने लाग्छ मलाई।
पछिल्ला दिनहरूमा डिजेल पेट्रोल सहज बन्दै गए पनि खाना पकाउने एलपी ग्यासको समस्या उस्तै रहेको छ। नेपाल आयल निगमका अनुसार नाकाबन्दी भन्दा पहिलेकै परिमाणमा ग्यास आए पनि लामो समयसम्म बजारमा ग्यास अभाव रहँदा सर्वसाधारणले सहजै ग्यास पाउन नसकेका हुन्।
आपूर्ति बढाउनु नै अहिले पनि हाम्रो चाहिँ ग्यासको जुन सहज आपूर्ति हुनुपर्ने अहिलेको एकदमै अत्यधिक माग अनुसारको ग्यास आएको छैन, तैपनि हाम्रो जुन सामान्य अवस्थाको ग्यास छ, सामान्य अवस्थाको माग अनुसारको ग्यास आएको छ, त्यतिले चाहिँ पूर्ण हुन नसकेकोले हो। अहिले त्यसैले चाहिँ हामीले ग्यास आपूर्ति बढाउनलाई चाहिँ हाम्रो जुन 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 ठाउँबाट चाहिँ ग्यास लोड हुन्छ, भारतको हल्दिया, बरौनी र मथुरामा हाम्रो कर्मचारीहरू पठाउँदैछौँ। 2 दिनभित्रमा हाम्रो कर्मचारीहरू त्यहाँ पठाएर चाहिँ अझ आपूर्ति बढाउनेतिर चाहिँ हाम्रो कोसिस भइरहेको छ।
हाल वीरगञ्ज नाकाबाट मात्रै साबिकको भन्दा बढी ग्यास आपूर्ति भए पनि अभाव टर्न नसकेको निगमको भनाइ छ। आयल निगमले लामो समय बजारमा ग्यासको अभाव हुँदा ग्यास सहज हुन नसकेको भनेर बताए पनि बजारमा पहुँचवालाले सजिलै ग्यास पाएका छन् भने सर्वसाधारणले एक सिलिन्डर ग्यासको लागि हप्तौं कुर्नुपर्ने अवस्था छ। निगमले बजारमा ग्यास वितरणको अनुगमन गरिरहेको दावी गरे पनि बजारमा त्यसको कुनै प्रभाव देखिँदैन।
ग्यास व्यवसायमा चाहिँ जस्तो अरू पेट्रोलियम पदार्थका विक्रेताहरू भनेको अथवा डिलरहरू भनेको, ट्रान्सपोर्टरहरू भनेको चाहिँ निगमको पूर्ण नियन्त्रणमै रहेका हुन्। तर ग्यास उद्योगमा चाहिँ अलिकति हाम्रो अरू पेट्रोल डिजलको भन्दा फरक के छ भने हामी चाहिँ उद्योगीहरूलाई पिडिओ जारी गर्ने र उद्योगीहरूले आफैले नै डिलर, आफ्नै डिलर मार्फत बिक्री गर्ने, त्यो गरेको हुनाले अलिकति भूमिका कम जस्तो देखिएको तापनि हाम्रो भूमिका नै नभएको, हाम्रो नियन्त्रण नै नभएको भन्ने चाहिँ होइन। अनुगमनमा त्यस्तो उद्योगहरूले नै बदमासी गरेको केही पाइएको अवस्थामा चाहिँ त्यो इभिडेन्ससहित आयो भने हामी त्यो उद्योगहरूलाई कारवाही गर्न पनि सक्छौँ।
सरकारले सबै नाका सहज भएको केही दिनमा इन्धन सहज हुन्छ भनेर दावी गरे पनि नाका खुलेको लामो समय हुँदा पनि इन्धन नपाउँदा सर्वसाधारणले सरकारी भनाइप्रति विश्वास गर्न छाडेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।